चैत गयो वैशाख लाग्दा चल्यो बतास, रुखको पात भुइँमा झर्यो बनै ओराठ, डाँडै बसी न्याउली रोयो मनै ओराठ। लाग्यो बरै ग्रीष्म ऋतु घुम्यो चरिखा, चिबे चरीले भाकै फेर्यो लाग्यो बरिखा। रुख वृक्षले पालुवा फेर्यो बनै हरियो, पशु पंक्षी मनुष्यको मनै भरियो। यी गीतका शब्द हुन् सति घाटुका। वर्षेनी वैशाखे पूर्णिमाको अघिल्लो दिनदेखि सुरु हुने सति घाटुका यस्ता गीतका शब्दले जम्मा भएकालाई कैयौँ पटक भक्कानो छुटाउँछ। कतिपयले बलिन्द्र धारा आँसु झार्छन्। गीतबाटै लट्ठिएर शरीर विन्यास बनाउँदै नाचिने सति घाटु धार्मिक नाचले परिचित छ। मानव समाजको प्रत्यक्ष जीवनसँग मेल खाएको देखिन्छ घाटु नाच। जन्म, मृत्यु, संस्कार सबै कार्य सिद्धिपछि सकिने घाटुमा मूलत रामायणकालीन परशुराम राजाको जीवन लीलाको व्याख्या गरिएको पाइन्छ। परशुरामका चरित्रमा देखिने बहुपत्नी प्रथा, त्रिपासामा हारेको, युद्ध मैदानको लडाईँ र शिकार खेलिएको विषयवस्तु घाटुका कथा हुन्। पाण्डवहरूले खानी खाएकाले यो गाउँको नाम पाण्डव खानी रहेको कथन छ बुढापाकाहरूको। त्यही गाउँमा नाचिने घाटु हो यो। बागलुङ जिल्ला सदरमुकामदेखि पश्चिम 10 कोस टाढा छ पाण्डव खानी। मगर बस्तीले भरिभराउ पाण्डव खानीमै पुगेर सुरु गरिएको छ यो सति घाटु।
अहिले के लेख्नु पर्यो यहाँ? छ नि, छ लेख्यो भने के यो 2 1 लाग्यो 2062 साल लाग्यो हो। मेरो जन्म एक यो 9 होइन, 9 9 60, यो सातौँ महिना है नानी।
हजुर हजुर,
लेखेँ मैले, लेख्नु त कता लेखेको छु कता।
एकदम एकदम ठिक छ, एकदम ठिक छ।
सातौँ महिना यो गते हो 4 गते 12 7।
हो।
नरबहादुर यहाँ कविता भन्छ नि, नि पनि भयो। ल यो बुढो लेखेको है, बिगारेको थियो त्यो पारा खाने भन्ने चाहिँ त्यो खसको पारा खाने भन्ने कसको कुरा हो, थारूको कुरा। पाण्डव खाने, पाण्डव जस्तो हजुरहरूले गरेछौ हिँड्नेछौ पुगेको नि छ। भगवान्ले त्यही पुरे त्यही गरे भन्ने काठमाडौँ किन थुप्रिने त्यही पुऱ्याइदिया। उस्तै चाहिँ काम नगर्ने, खानु छैन, खानको निम्ति हिँड्न पर्ने गरेर बुढाबुढीको पाला अघि मेरो बाबु बाजे जिजुहरूको पाला देश घुम्न पश्चिमबाट ल्याएको रहेछ गेट, घाटु गेट।
ओहो,